नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानल, फेसबुक च्यानलमा। हामी 2083 सालको वार्षिक राशिफल लिएर आइराखेका छौँ र हामीले मेषदेखि वृश्चिक राशिसम्म हुनुभएका व्यक्तिहरूको भने राशिफल लिएर आइसकेका छौँ। तपाईँले हाम्रो युट्युब च्यानल अथवा फेसबुक च्यानलमा गएर पनि हेर्न बुझ्न सक्नुहुनेछ। र तपाईँलाई 2083 सालमा के कुरा गर्दा राम्रो रहन सक्छ, तपाईँलाई के कुरा नराम्रो रहन सक्छ, के कुरालाई विचार पुर्याउन सकिन्छ, के कुराबाट तपाईँलाई अलिकति राम्रो बन्दैछ, आर्थिक पक्ष तपाईँको कस्तो हुँदैछ 2083 सालमा, तपाईँको कर्म, तपाईँको भाग्य के कस्तो रहँदैछ, यिनै विषयमा चर्चा परिचर्चा गरेका छौँ। आज भने धनु राशि हुनुभएका व्यक्तिहरूको लागि 2083 साल के कस्तो छ त, यही विषयलाई लिएर चर्चा गर्नेछौँ। राशिफलमा अगाडि बढ्नु पूर्व चर्चा गरौँ ग्रह गोचरको। जेठको 18 गतेसम्म तपाईँको सप्तम स्थानमा बृहस्पतिको प्रभाव देखिन्छ। यसरी नै जेठको 18 गतेबाट पुसको 12 गतेसम्म भने तपाईँको बृहस्पतिको प्रभाव तपाईँको अष्टम घरमा देख्न सकिन्छ। यसरी नै फेरि पुसको 12 गतेबाट माघको 18 गतेसम्म तपाईँको बृहस्पतिको प्रभाव कहाँ बन्नेछ? तपाईँको भाग्य घरमा बन्नेछ। फेरि माघको 18 गते पछाडि भने तपाईँको बृहस्पति स्वतः फेरि कहाँ आउनुहुनेछ? अष्टम स्थानमा प्रभाव बनाएर बस्नुहुनेछ। र तपाईँको लागि बृहस्पतिको प्रभाव तपाईँको सप्तम स्थानमा, अष्टम स्थानमा र नवम स्थानमा 2083 सालमा देख्न बुझ्न सकिन्छ। यसरी नै वर्षभरि नै तपाईँको शनिको प्रभाव भने चौथो घरमा बनिराखेको छ र चौथो घरमा तपाईँको वर्षभरि शनिको प्रभावलाई देख्न बुझ्न सकिन्छ। राहुको प्रभाव भने मङ्सिरको 19 गतेसम्म तपाईँको तेस्रो घरमा बन्नेछ र मङ्सिरको 19 गते पछाडि भने तपाईँको द्वितीय स्थानमा प्रभाव बनाएर बस्ने देखिन्छ। यसरी नै केतुको प्रभाव भने तपाईँको लागि मङ्सिरको 19 गतेसम्म तपाईँको भाग्य स्थानमा बन्नेछ र मङ्सिरको 19 गते पछाडि भने तपाईँको अष्टम स्थानमा प्रभाव बनाएर रहने देखिन्छ। यिनै ग्रह गोचरलाई आधार मानेर तपाईँको वार्षिक राशिफलहरू हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। चर्चा गरौँ व्यक्तित्व। व्यक्तित्वमा तपाईँको एउटा निखारपन आउन सक्छ। व्यक्तित्वमा तपाईँलाई मान सम्मान, इज्जत, पद प्रतिष्ठामा तपाईँको वृद्धि बनेर जान सक्छ। यसरी नै अरूले हेर्ने दृष्टिकोणमा तपाईँमा कुनै न कुनै एउटा परिवर्तनहरू देखा पारिदिन सक्छन्। र तर थोरै समस्या कहाँ हुन्छ भन्दा तपाईँको थोरै घमण्डीपनको कारणले गर्दा, जिद्दीपनको कारणले, किन बृहस्पति तपाईँको सप्तम स्थानमा पनि प्रभाव बनाउनेछ, त्यो कारणले गर्दा जिद्दीपन, अलिकति घमण्डीपन, मै जान्ने मै बुझ्ने भन्ने एउटा प्रवृत्तिले गर्दा चाहिँ थोरै बिग्रिन सक्छ। र तपाईँले आफ्नो व्यक्तित्वलाई जब सबैको अगाडि खुल्ला रूपमा देखाउन थाल्नुहुन्छ, किताब जसरी जब तपाईँले प्रस्तुत गर्न थाल्नुहुन्छ, त्यसपछि उहाँहरूले तपाईँको व्यक्तित्वमा कुनै न कुनै एउटा नकारात्मक प्रभावहरू पनि ल्याइदिनुहुन्छ र त्यो नकारात्मक प्रभावको कारणले गर्दा तपाईँको व्यक्तित्वमा थोरै धुलमुल लिन सक्छ। अझै स्पेसल्ली तपाईँले सतर्क रहनुपर्ने समय भनेको जेठदेखि मङ्सिरसम्मको जुन समय छ, यो समय चाहिँ तपाईँले आफ्नो व्यक्तित्वको प्रभावलाई जोगाएर राख्ने कोसिस गर्नुहोला। व्यक्तित्वको प्रभावलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। ठुल्ठुलो व्यक्तिहरूसँग तपाईँको भेटघाट रहन सक्छ। तपाईँलाई मान्यजनहरूबाट पनि एउटा राम्रो आशीर्वादहरू मिल्न सक्छ र तपाईँलाई ठुल्ठुलो व्यक्तिहरूले पनि सहयोग गर्ने अवस्थाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब चर्चा गर्छौँ धन। धनमा चर्चा गर्दा तपाईँको लागि बचतको घरको मालिक पारिवारिक कारणले गर्दा बचत रहन सक्छ। तपाईँले जग्गा जमिनमा गरेको लगानी बचत रहन सक्छ, तपाईँले गाडीहरूमा गरेको लगानी बचत रहन सक्छ, तपाईँले कतै पनि जनता सामु गरेका बचतहरू रहन सक्छन् र घरमा गरेको लगानीले तपाईँलाई एउटा राम्रो प्रतिफलहरू दिन सक्छ। र इन्कमको योग तपाईँको लागि 2083 सालमा राम्रै मान्न सकिन्छ, किनकि तपाईँको शुक्रको प्रभावलाई लिएर तलमाथि पर्न सक्छ। तर थोरै समस्या चाहिँ कहाँ आउन सक्छ भने तपाईँले कहिलेकाहीँ धर्मकर्ममा बढी खर्च गरिदिने, तान्त्रिक विद्याहरूतिर लगेर बढी मात्रामा खर्च गरिदिने, हैन, कतै अलिकति अदृश्य शक्तिको लागि भनेर बढी मात्रामा खर्च गर्ने, यो कन्डिसन भने तपाईँको लागि देख्न सक्छ। तर इन्कमको योगलाई भने तपाईँको लागि राम्रो मान्न सकिन्छ, किनकि तपाईँ अझ जो व्यक्तिहरू एउटा टिचिङ पेसामा हुनुहुन्छ, स्कुल कलेजहरूतिर लगानी गरिराख्नु भएको छ, तपाईँ ट्राभल एजेन्सी चलाउनुहुन्छ, अनलाइन सम्बन्धी काम गर्दै हुनुहुन्छ, तपाईँहरूको लागि इन्कमको योग राम्रो बनिराखेको छ, बचतको योगहरू पनि राम्रा बनिराखेका छन् र 2083 साल तपाईँको लागि धनको हिसाबले, इन्कमको हिसाबले राम्रो र उत्कृष्ट तरिकामा मान्न बुझ्न सकिन्छ। परिवार, तपाईँको शनि नै परिवारको घरमा गएर बसिरहेछ, त्यो कारणले गर्दा के हुन्छ, पारिवारिक माहौल पनि बढाइदिन्छ, पारिवारिक एउटा वातावरणहरू पनि बनाइदिन्छ। तर सबै हुँदा हुँदै पनि तपाईँलाई त्यो परिवारकै कारणले गर्दा दुःख मिल्छ। तपाईँले आफूले भरपुर गरिराख्नु भएको हुन्छ, आफूले भरपुर समय दिइराख्नु भएको हुन्छ, तर उताबाट त्यो चाहिँ तपाईँलाई नबुझिदिने कारणले गर्दा त्यहाँ समस्या आउन सक्छ। र अर्को पाटो भनेको तपाईँले घरमा बढी समय बिताउन मन लाग्ने ओर्ने प्रवृत्तिहरू पनि बढ्न सक्छन्। तर के हुन्छ, जब तपाईँले घरमा बढी समय बिताउन थाल्नुहुन्छ, तपाईँको मनमा कुनै न कुनै दुविधाहरू, कुनै न कुनै शङ्काहरू, कुनै न कुनै नकारात्मक प्रभावहरू देखिन सक्छ। त्यसले तपाईँलाई पनि समस्या ल्याइदिन सक्छ र अलिकति मनमा असन्तोषहरू आउन सक्छ। र घर परिवारमा वातावरण त राम्रो बन्छ, साथीभाइ इष्टमित्र पनि राम्रो बन्छन्, तपाईँको पारिवारिकहरू पनि भेटघाट हुने सम्भावनाहरू पनि बढ्छ। तर बढ्दा बढ्दै पनि तपाईँलाई कतै न कतै आफैमा चाहिँ दुखीपनहरू बढी मात्रामा हुने, एउटा निराशपनहरू बढी मात्रामा हुने, तपाईँले गरेको जुन लगानी छ, जुन तपाईँले गरेको एउटा परिवारमा गरेको एउटा लगानी छ, त्यसको प्रतिफल तपाईँलाई नमिल्ने, उहाँहरूले नदेख्ने कारणले गर्दा समस्या आउन सक्छ। त्यो चिजलाई छोडिदिनुहोस्, उहाँहरूले देख्ने हुन्छ देख्नुहुन्न, त्यो चिजबाट बाहिर निक्लिन सक्नुभयो भने फेरि 2083 सालमा घर परिवारको हिसाब राम्रो छ। विद्यार्थीको लागि अध्ययन अध्यापनको सेक्टरलाई राम्रो मान्न सकिन्छ। अझ तपाईँ स्पेसल्ली फार्मेसी पढ्दै हुनुहुन्छ, डक्टर फिल्डमा लाग्न खोज्दै हुनुहुन्छ, तपाईँ कुनै पनि सरकारी सेवातिर लाग्न खोज्दै हुनुहुन्छ, सरकारी सेवा चिजको पढिराख्नु भएको छ, सेवा आयोगहरूतिर लाग्न खोज्दै हुनुहुन्छ, त्यहाँ तपाईँले मेहनत गरिराख्नु भएको छ, त्यहाँ अध्ययन गरिराख्नु भएको छ, हायर एजुकेसनको लागि म कतै नाम निकालौँ भनेर कोसिस गरिरहनु भएको छ, तपाईँ थेसिस गरिराख्नु भएको छ, तपाईँको कम्प्लिट हुनसक्छ। अझ म विदेशमा गएर पढौँ भन्दै हुनुहुन्छ, त्यो राम्रो रहन सक्छ। तपाईँको प्र्याक्टिकललाई लिएर कुनै चिजहरू पनि रोकिराखेको थियो भने त्यो पढाइ पनि तपाईँको लागि कम्प्लिट बन्न सक्छन्। वर्षौँदेखि अड्किराखेको जस्तो सिए फिल्डमा तपाईँ अड्किराख्नु भएको थियो, इन्जिनियर फिल्डमा अड्किराख्नु भएको थियो भने त्यो पनि तपाईँको कम्प्लिट भएर जान सक्छ र त्यसले पनि तपाईँलाई एउटा राम्रो प्रतिफल, राम्रो उत्कृष्ट नतिजाहरू दिन सक्ने ओर्ने एउटा योगहरू पनि बनाइदिन सक्छ र 2083 साल अध्ययनको हिसाबले पनि राम्रो छ। ऋण, रोग र शत्रु। शत्रुले खासै केही बिगार्दैनन् 2083 सालमा। अलिअलि 2082 सालमा जुन तपाईँलाई ऋण लागेको थियो त्यो ऋण पनि तपाईँले तिर्न सक्नुहुन्छ, त्यसमा पनि कुनै समस्या छैन। स्वास्थ्यको हिसाबले चाहिँ थोरै गडबड आउन सक्छ, किनकि तपाईँलाई थोरै हड्डी सम्बन्धी समस्याहरू, क्याल्सियम कम भएर आउने समस्याहरू, टाउकोहरू दुख्ने, आँखा सम्बन्धी समस्याहरू होइन, अथवा अलिकति तपाईँलाई चाहिँ के हुन्छ छाला सम्बन्धी समस्याहरूले चाहिँ केही हदसम्म तपाईँलाई दुःख दिन सक्छ। स्वास्थ्यको हिसाबले चाहिँ सतर्कता अपनाउनु जरुरी छ। तर तपाईँको लागि एउटा दैनिक दिनचर्या सपार्न सक्नुभयो भने फेरि स्वास्थ्यको हिसाबले पनि राम्रो बनाइदिन सक्छ, किनकि दैनिक दिनचर्या बिग्रिने कारणले गर्दा तपाईँ तनावमा पर्नुहुन्थ्यो, दैनिक दिनचर्यामा तपाईँको एउटा गति नहुने कारणले गर्दा तपाईँ समस्यामा पर्नुहुन्थ्यो, दैनिक दिनचर्यामा एउटा राम्रो कन्डिसन नहुने कारणले गर्दा तपाईँ समस्यामा पर्नुहुन्थ्यो। ती सबै चिजलाई सपार्न सक्नुभयो भने फेरि तपाईँको स्वास्थ्यको हिसाबले त राम्रै मान्न सकिन्छ। ऋण रोगले त्यस्तो ठुलो दुःख नदिने खालको योगहरू देख्न बुझ्न सकिन्छ। प्रेम, दाम्पत्य जीवन। दाम्पत्य जीवनमा समस्या छ तपाईँको 2083 सालमा। मत मतान्तरहरू बढी मात्रामा हुनसक्छ। तपाईँको घमण्डीपन, जिद्दीपनको कारणले गर्दा समस्याहरू आइदिन सक्छ। पार्टनरले तपाईँको प्रष्ट कुरा नगरिदिने, प्रष्ट कुरा नभनिदिने, प्रष्ट कुरा नराखिदिने कारणले गर्दा तपाईँको लागि समस्याहरू आइदिन सक्छ हैन। अलिकति दाम्पत्य जीवन विचार पुर्याउनुपर्छ। अझै स्पेसल्ली जेठदेखि जुन मङ्सिरसम्मको समय छ, यो समय त अझै सबैभन्दा धेरै तपाईँले विचार पुर्याउनु पर्ने खालको समय बनिराखेको छ। अन्यथा के हुन्छ, डिस्कसका वातावरणहरू बनि बन्न सक्छन्, मतमतान्तरहरू बढी मात्रामा हुन सक्छन्, अलिकति उसले नबुझ्ने, तपाईँले नबुझ्ने कन्डिसनहरू बढी मात्रामा आउन सक्छ हैन, त्यो हो। तर प्रेमको हिसाबले हेर्ने हो भने चाहिँ फेरि प्रेम सम्बन्ध राम्रो छ, प्रेमलाई विवाहमा परिणत गर्न राम्रो अवसरहरू प्राप्त हुन सक्छ। तपाईँको लागि वर्षौँदेखि कतै न कतै गडबडाइरहेको प्रेमहरू पनि विवाहमा परिणत हुने सम्भावनाहरूलाई बढाइदिन्छ। तपाईँको प्रेममा एउटा नयाँपन, नयाँ जोस आउने कारणले गर्दा त्यहाँ राम्रो बनाइदिन सक्छ र तपाईँको नयाँ प्रेमहरू पर्न सक्ने हुने सम्भावनाहरूलाई पनि बढाइदिन सक्नेछ। चोटपटकको चर्चा गर्दाखेरि 2083 सालमा सामान्य हात र तपाईँले छातीमा चोटपटक लाग्नबाट जोगिनु होला, अन्यथा त्यसले तपाईँलाई समस्याहरू ल्याउन सक्नेछ। भाग्यमा चर्चा गरौँ, भाग्यमानी बन्नुहुनेछ 2083 सालमा, किनकि तपाईँको लागि धनको हिसाबले पनि राम्रो छ, व्यक्तित्वको हिसाबले पनि राम्रो छ, तपाईँको लागि ऋण र रोगको शत्रुको हिसाबले पनि राम्रो मान्न सकिन्छ हैन। तपाईँको लागि भलै तपाईँको एउटा रोग बढे तापनि हैन, पारिवारिक माहौलले राम्रो मान्न सकिन्छ भन्दाखेरि तपाईँको लागि भाग्यको स्थितिहरू राम्रो अवस्थामा देख्न सकिन्छ। अझ तपाईँको नबनेका कामहरू बन्दै जान सक्छन्, भाग्यमा रोकिरहेका चिजहरू प्राप्त हुन सक्छन्। 2083 सालमा तपाईँको धर्म कर्ममा रुचि बढेर जान सक्छ, धार्मिक यात्राहरूलाई तपाईँको मात्रामा बढाइदिन सक्ने सम्भावनाहरू देख्न सकिन्छ। कर्मको चर्चा गरौँ। अब तपाईँलाई गाह्रो र अप्ठ्यारो 2083 सालमा यी हो, किनकि तपाईको लागि कर्ममा बढी मात्रामा मेहनत गर्नुपर्ने, बढी मात्रामा परिश्रम गर्नुपर्ने, बढी मात्रामा लगनशील हुनुपर्ने, बढी मात्रामा चाहिँ आफूले मेहनत गर्दै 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 जानुपर्ने कन्डिसनहरू आउने यो बढी देख्न सकिन्छ। किनकि तपाईँले अरूले 8 घन्टा दुःख गरेर जुन प्रगति गर्छन्, जुन इन्कम गर्छन्, त्यो तपाईँले अलिकति 9 घन्टा 10 घन्टा पुर्याउनु पर्ने स्थितिहरू आउन सक्छ। तपाईँ जागिरमा हुनुहुन्छ, तपाईँको बोसले चाहिँ तपाईँको त्यो चिजलाई चाहिँ त्यति मन पराइदिँदैन हैन, त्यहाँ समस्याहरू आउन सक्छ। तपाईँको मेहनतको कदर गरिदिँदैन, त्यहाँ समस्याहरू देख्न सकिन्छ। अझ स्पेसल्ली तपाईँ सरकारी जागिरमा ट्राई गर्दै हुनुहुन्छ त्यो राम्रो छ, टिचिङ पेसामा ट्राई गर्न खोज्दै हुनुहुन्छ त्यो राम्रो छ। कुनै पनि तपाईँ IT सेक्टरमा लाग्नु भएको छ, इन्जिनियर फिल्डमा हुनुहुन्छ, अनलाइन सम्बन्धी काम गरिराख्नु भएको छ, त्यो सेक्टरहरू तपाईँको लागि राम्रो मान्न सकिन्छ। व्यापार व्यवसायमा राम्रो अवस्थामा छ। बृहस्पतिले तपाईँलाई नयाँ नयाँ अवसरहरू ल्याइदिन सक्छ। व्यापार व्यवसायमा नयाँ नयाँ तरिकाबाट व्यापार गर्ने अवस्थाहरू मिल्न सक्छ। अझ मङ्सिरसम्मको त तपाईँको व्यापार यदि अनलाइन गरिराख्नु भएको छ भने राम्रो चलिदिन सक्छ र अनलाइनबाटै तपाईँको व्यापारले फुलफिलहरू गर्न सक्छ। नयाँ कल कारखानाहरू खोल्न सक्ने, नयाँ स्कुल कलेजहरूतिर लगानी गर्न सक्ने अवसरहरू तपाईँलाई प्राप्त हुन सक्छ र पुरानो सामान कतै बेच्न सक्ने ओर्ने अवस्थाहरू पनि तपाईँको लागि देख्न बुझ्न सकिन्छ। 2083 सालमा इच्छापूर्तिको हिसाबले राम्रै मान्न सकिन्छ भने विदेशको चर्चा गरौँ। वैदेशिक क्षेत्रको योग राम्रो बनिरहेको छ, किनकि तपाईँले विदेशमा नै सेटल हुन सक्ने, विदेशहरू जान सक्ने, वर्षौँदेखि अड्किरहेको विदेशी कामहरू बन्न सक्ने, विदेशमा नै तपाईँको कामहरू खुल्दै खुल्दै जान सक्ने अवस्थाहरू पनि तपाईँको लागि बन्दै बन्दै गइदिन सक्छ। र विदेशमा कुनै कुरालाई लिएर फँसिराख्नु भएको थियो, दुविधामा हुनुहुन्थ्यो, त्यो बाटो पनि तपाईँको खुल्दै खुल्दै आउन सक्ने अवस्थाहरू देख्न बुझ्न सकिन्छ। र समग्रमा भन्ने हो भने धनु राशिको लागि 2083 साल राम्रो छ र तपाईहरुको लागि 2083 सालमा 1 अथवा 9 अङ्क राम्रो हुन सक्छ भने तपाईको लागि सेतो अथवा पहेँलो कलर राम्रो मान्न सकिन्छ। तपाईको लागि असोज महिना, मङ्सिर महिना र जेठ महिना पनि राम्रो अवस्थामा देख्न बुझ्न सकिन्छ। 2083 साललाई अझ राम्रो बनाउन चाहनुहुन्छ भने पारिवारिक माहौललाई राम्रो बनाउने कोसिस गर्नु, शनिको जपहरू गर्दै अगाडि बढ्नु, शनि महामृत्युञ्जयको पाठहरू गर्नुहोस्, हनुमान चालिसाहरू सुन्ने गर्नुहोस्, हनुमान चालिसाहरूको पाठहरू गुनगुनाउने गर्नुहोस् र अलिकति आफ्नो स्वास्थ्यलाई ठिक बनाउनको लागि दैनिक दिनचर्यालाई ठिक गराउन सक्नुभयो भने अवश्य पनि तपाईँको लागि 2083 सालमा राम्रो रेमेडी यो देख्न बुझ्न सकिन्छ। र तपाईँहरू सम्पूर्णलाई 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै फेरि पनि अर्को राशिको राशिफल लिएर उपस्थित हुने नै छु। बिदा चाहन्छु। हवस् त, नमस्ते।